होइन, कस्तो रेसिपी हो यो चाउमिनमा कपाल हाल्ने? ओ भाइ,
हजुर सर।
होइन के हो, चाउमिनमा त कपाल छ त।
ए हो रहेछ, हो रहेछ। तर सर तपाईँलाई त्यो अरूतिरको कपाल हो भनेर अलिकति यताउता धङधङ लागेको होला, होइन 100% टाउकोकै कपाल हो सर। र हाम्रो सेफले रेगुलर टाउको धुन्छ स्याम्पूले। छातीको कपाल हो सर। लक्स साबुन लगाएर रेगुलर नुहाउँछ, टेन्सन लिनु पर्दैन। त्यसको कपालै छैन सर, कहीँ पनि कपाल छैन त्यसको, पुरै त्यही नै हो। नपत्याउनु भयो तपाईँले? ओ देखाउँ त, देखाउँ त ल। त्यो देखाउनै चाहिँ मिलेन यहाँ, अलिकति अश्लील हुन्छ कि, तर त्यही त्यो कहाँबाट उछिटिएर आइपुग्यो क्या सर त्यो।
कुन चाहिँ केटीको कपाल होला, कस्तो कस्तो खाना खुवाउँछ यार।
दिदी एउटा रेजर दिनु त, सबै काटिदिनु पऱ्यो क्या। त्यो खानामा रौँ परेर हैरान भने।
हेत्तेरिका, बेला न बेलामा कस्तो पिसाब लाग्यो यार, कहाँ गर्ने होला म्याक्री, टोइलेट पनि छैन यार। ओहो, अरे रेस्टुरेन्टमा छिर्नुपर्छ कि क्या हो? यो त मुत्नै गए जस्तो भयो यार। कन्फिडेन्ट, हल्का कन्फिडेन्ट। ओ ठिक छ, ठिक छ, ठिक छ, ओके।
सर केही ल्याउँ?
एउटा ब्ल्याक टी गरौँ न है, अरू केही पनि पर्दैन, भन्छु नि है।
अनि अरू केही?
टोइलेटै रहेन रहेछ र पो बाटो बाटोमा आशिका तामाङले च्यापच्यापी समाउँदो रहेछ म्याक्री। समस्या यो रहेछ नि त। ब्रो कति भयो मेरो?
तिम्रो 1000 रुपियाँ भयो।
भन त। ए म त रोयल लाइफ जिरहेको छु यार, मोज छ मेरो जिन्दगी। ए पैसा खर्च गरेँ है, मुतेकै 1000 तिरेँ हो भर्खरै। ब्ल्याक टीको कति?
50।
अनि 950 चाहिँ?
के गर्नु भाइ, 15 जना रेस्टुरेन्टमा खाना आउँछ, 50 जना मुत्न आउँछ।
जनता मारा शोषक सामन्ती म्याक्री। ओ भाइ, ए यो शोषक सामन्तीकोमा काम नगर, हिँड।
त के को जान्छ, मुतेको तिरिसक्न अझै 3 महिना बाँकी छ।
हामी जस्तो गरिबलाई मार्ने हो, उहाँहरू जस्तो धनीलाई पो अलिअलि पैसा तिर्दाखेरि केही पनि तनाव हुँदैन। हामी त मर्छौँ नि यार।
के को भाइ, ऊ पनि भर्खर धनी भएको, टोइलेटमा पैसा उठाउँथ्यो।
के गरेर
ऊ अपकमिङ करोडपति। भाइ दिशा गरेको 2000 रुपियाँ उठा।
2000? हे राम, त्यत्रो किन?
ए भाइ, दिशा गर्ने मान्छेले पहिला पिसाब त गर्छै गर्छ नि त, दुइटाको सँगै उठाउनु परेन त। ए भाइ, म खानामा डिस्काउन्ट दिन सक्छु, दिशा पिसाबमा हुन्न। ओ अपकमिङ करोडपति, यता कम।
Yes please.
के गर्ने?
ओ शिवे दाइ, यत्रो रात परिसक्यो, जानु नि हौ अब त।
तिमीलाई म एउटा कुरा भन्न चाहन्छु पार्वती, म तिमीसँग बिहे गर्न चाहन्छु।
ठुक्क यत्रो स्वास्नी र छोराछोरी भएको मान्छे अब त सुध्रिनु नि।
म भोलि बिहानै बिहानै नुहाउँछु, नुहाएर म पूजा गर्छु र भगवान्लाई माग्छु कि म तिमीसँग बिहे गर्न चाहन्छु।
हो राम्रो, हो राम्रो। हे भगवान, घर नजाने
अहिले म घर गइहालेँ भनेदेखि त फेरि अर्को आएर भन्ला नि त, म तिमीसँग बिहे गर्न चाहन्छु भन्ला नि त।
के? त्यसो भए यहीँ मरिरह।
म मरेँ भनेदेखि कसले भन्छ फेरि तिमीलाई? ओ म तिमीसँग बिहे गर्न चाहन्छु।
के?
के के पाउँछ त यहाँ?
सर हाम्रोमा sandwich, pizza, cheese pizza, curry, chicken curry, mutton curry, fish masala, fish burger, fish pav, burger, pizza पाउँछ सर।
भाइको कोरियन एकदमै राम्रो रहेछ, कोरियन भाषा ट्राई गर।
सर यो त कोरियनमा होइन नि सर, इङ्ग्लिसमा पो थियो त।
जहाँ पनि ट्राई गर न, तर यत्तिको मान्छे देशमा बसेर चाहिँ हुँदैन, ट्यालेन्ट भइहाल्छ है केटोको। ल मासु भात ल्याऊ।
सर हाम्रोमा मासु भात त पाइन्न नि।
के के पाउँछ त यहाँ?
सर हाम्रोमा pizza, veg pizza, chicken curry, masala curry, mutton curry, fish curry, potato chips, aloo chips, French fry, sandwich. Sir कहाँ जानुभएको सर, कहाँ जानुभएको सर?
म डिक्सनरी लिन जान आँटेको कि बुझिएन नि त।
के छ हौ मित्र खानेकुरा?
के के खाने हो मित्र?
मिठो चिज के छ?
कोक र स्प्राइट छ, अहिलेसम्म कम्प्लेन आएको छैन।
त्योभन्दा मिठो के छ?
ए भोटका सोड्का रक्सी अकडम बकडम अनि चुरोटमा पनि अहिलेसम्म कम्प्लेन आएको छैन।
चाउमिन छैन?
थुक्पा सिद्धिएको छ, मासु सिद्धिएको छ, त्यो माथिको पाउरोटी हुन्छ नि छोप्नेवाला, हो त्यो सिद्धिएको छ।
मोमो, बर्गर, अनि पिज्जा नि?
पिज्जामा त के हाल्छ भन्ने कुरै थाहा छैन, यसै पनि सिद्धिएको छ।
अरे यार भोक लागिरहेछ, के खाउँ म?
आउन भाइ, सँगै बसेर हावा खाऊ न, कस्तो मजाले हावा लागिरहेछ यहाँ, आऊ त।
भोक लाग्यो भने के हावाले अगाइन्छ यार।
अब यस्तो हो, यहाँ वरिपरि होटल छैन, यहाँको त सिस्टमै आफै पकाउँदै आफै खाने हो। जाउँ नि त, पकाउ, पैसामा मिलाउला।
भान्सा कता?
त्यहाँ स्ट्रिट 2 प्लेट है, जे बनाउँछौ।
मलाई एक प्लेटमा हुन्छ, किन पकाउनु मान्छेले?
म खान्छु नि त, म खान्छु, जाउँ न, बनाऊ न, बनाऊ बनाऊ। Good bye, good bye, good.
भाइ तपाईँको 300 भयो।
होइन त्यो अहिलेको मान्छे यो रेस्टुरेन्टको साहु होइन?
हो, पहिलाको मालिक हो, रेस्टुरेन्ट डुबेर पागल भयो, अहिले बेला बेला आएर चाटी बस्छ।
यसै गरी रेस्टुरेन्ट चाहिँ पागलहरूलाई छोडेर हिँड्नु, एक दिन तेस्रो पागल चाहिँ तपाईँ बन्नुहुन्छ।
साँच्ची आज कति फाइदा भएछ?
100, 200, 300 ल। अनि दोस्रो पागल चाहिँ म।
ये बहन चो सारे मिलके हमको पागल बना रहे हैं, मादर चोद के बच्चे।
आइपिएल लगायत विश्वभरि हुने गरेका विभिन्न म्याचहरूको स्कोर पत्ता लगाउन मन लाग्यो भनेदेखि 1xBet use गर्न सक्नुहुन्छ, जसको लागि हाम्रो प्रोमो कोड PKVines use गर्नुभयो भनेदेखि टन्नै गिफ्ट ह्याम्पर पनि पाउनुहुन्छ। डिस्क्रिप्सनमा लिङ्क छ, गएर हेर्नुहोला।
कति भयो मेरो?
चाउमिनको 300।
300 रुपियाँ चाहिँ कसरी हुन्छ हौ?
अम्बो भाइ किन हुँदैन हो?
कसरी हुन्छ यहाँ? म पनि गाउँमा पहिला भट्टी चलाएको मान्छे हो क्या। एकजना मान्छेले खाँदाखेरि थुक्पा 15 रुपियाँभन्दा बढी लाग्दै लाग्दैन हो। 5 रुपियाँको हाम्रो लाग्यो बन्दा, 5 रुपियाँको प्याज, 2 रुपियाँको खोर्सानी राखेँ मैले, अकडम बकडम मसला ससला नुन सुन काचाकुचु गर्दाखेरि 15 रुपियाँ राखेँ मैले। ल 5 रुपियाँ एक्स्ट्रा भाइको लागि थप्थेँ, जम्मा 47 मात्रै भयो त।
ए भाइ स्टाफलाई स्यालेरी दिनु परेन?
हेलो स्टाफ, तिम्रो स्यालेरी मैले दिनुपर्ने हो?
होइन नि सर।
पर्दैन होइन भन्छ तिमीले।
ए भाइ ठाउँको पनि त लाग्छ।
ठाउँ भनेको त हामी सबैको हो नि, धरती भनेको त धरती माता सबैको हो नि त। यो त ठाउँको भाडा तिर्ने भन्ने कुरो त हुँदैन नि यार। त्यही पनि ल ठिक छ, बोली नै हाल्यो होइन, म ठाउँको पनि तिर्दिन्छु नि त, भगवान्लाई नै तिर्छु नि म। कहाँ त्यसरी त हुँदै हुँदैन नि, भट्टी चलाएको मान्छे हो गाउँमा यार, मलाई थाहा हुँदैन कति लाग्छ भन्ने कुरो। ल धरतीलाई पनि तिरेँ।
ए भाइ, ए भाइ
ए कहाँ यार।
पारा पाराको मान्छे हुन्छ नि यार।
ए भाइ पानी ल्याउ त,
हजुर सर, हजुर चिसो कि तातो गरौँ सर?
पानी पानी जुनै भए पनि ल्याऊ, चिसो ल्याऊ,
चिसो कि तातो सर? मिनरल गरौँ कि नर्मल गरौँ सर?
जुनै भए पनि ल्याऊ,
मिनरल कि नर्मल सर?
नर्मल ल्याऊ,
सर हाम्रो रेस्टुरेन्टको स्ट्यान्डर्डको हिसाबले चाहिँ हामीले नर्मल पानी चाहिँ त्यति दिने गरेको छैन। के गरौँ सर?
मिनरलै ल्याऊ,
कुन कम्पनीको ल्याउँ सर? स्वादको कि अड्डाको?
जुनै भए पनि ल्याऊ यार, स्वादको
स्वादको कि अड्डाको सर? सानो बोतल र ठुलो बोतल दुइटामा पाउँछ सर, कुन ल्याउँ?
सानो ल्याऊ,
सानो भर्खरै सिद्धेको रहेछ सर, कस्तो हेर्नु न सर। के गरौँ, ठुलो ल्याउँ सर?
ठुलोमा लिएर
सर बोतलमै ल्याउँ कि ग्लासमा हालेर ल्याउँ सर?
बोतलमा ल्याऊ,
सर हाम्रो रेस्टुरेन्टको स्ट्यान्डर्डको हिसाबले बोतलमा डाइरेक्ट कस्टमरलाई चाहिँ हामी दिने गरेको छैन, के गरौँ सर?
गिलासमै लिएर
स्वादको भन्नुभयो तपाईँले?
होला।
कन्फर्म गर्नु न सर, हाम्रो रेस्टुरेन्टको नियमअनुसार चाहिँ एउटा सामान अर्डर गरेर अर्को आइपुग्यो भने अलिकति समस्या हुन्छ सर, स्ट्यान्डर्डको हिसाबले सर। कसो गरौँ सर? के यार,
ल
टेस्ट कस्तो थियो सर?
टेस्टको भाइ कुरै नगर, प्योर लोकल टेस्ट। मैले कतै रेस्टुरेन्टमा गएर खाना खाइसके पछाडि तारिफ गर्ने भनेको नि भाइ एकदम बिरलै, तर यो त नि टेस्टको कुरै नगरौँ, त्यति मिठो टेस्ट।
Thank you.
यो मोमोको टेस्ट त मेरो उतोकै टुप्पोमा झुन्ड्यो भाइ,
उतो सर,
जिब्रोमा क्या भाइ, त्यति राम्रो।
thank you sir.
तर एउटा कुरा भाइ, यो मोमोको रेसिपी चाहिँ चाहियो हौ।
हजुर होइन, रेसिपी त दिन मिल्दैन नि सर,
होइन नि भाइ, रेसिपी चाहिँ चाहियो मलाई, सिकेर गाउँभरिको मान्छेलाई खुवाइदिन्छु म। ल होइन त,
मिल्दैन नि सर, त्यो त रेसिपी चाहिँ दिन मिल्दैन, किनभने रेस्टुरेन्टको आफ्नो आफ्नो हुन्छ सर, मिल्दैन सर, त्यो चाहिँ हाम्रो आफ्नो हुन्छ त्यो।
मिलाउन भाइ, मिलाउन भाइ। होइन भाइ, किचन कता छ, किचन कता छ?
होइन मिल्दैन, होइन मिल्दैन, मिल्दैन, कहाँ त्यसरी त हुँदै हुँदैन, होइन नि, होइन नि सर, मिल्दैन नि, रेसिपी त मिल्दै मिल्दैन नि, त्यो त आफ्नो हुन्छ नि त सर, लोकल त रेसिपी त होइन नि।
होइन नि भाइ, मिलाउँ मिलाउँ है, मिलाउनु पर्छ। हो नि भाइ, होइन नि भाइ, होइन नि भाइ, आम्मामा यति मिठो, यति लोकल, यति स्वादिष्ट भाइ, मैले रेसिपी जान्न पऱ्यो क्या भाइ, मैले रेसिपी।
यो रेसिपी चाहिँ म तल ठेलावालालाई भनिदिन्छु सर, बताइदिन्छ त्यसले।